उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी फुटेको छ। सरकारमा उपप्रधान तथा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी लिएका यादव भने अहिले अमेरिका भ्रमणमा छन्। एउटा सम्मेलनमा सहभागी हुन यादव अमेरिका रहेका बेला यता पार्टी भने विभाजन भएको हो। उपेन्द्र यादवको कार्यशैलीमा असन्तुष्टि जनाउँदै संघीय परिषदका अध्यक्ष अशोक राईको नेतृत्वमा विभाजित भएको हो।
हाम्रो पार्टीको नाम जनता समाजवादी पार्टी हैन, र हाम्रो चाहिँ यो चाहिँ निरन्तरता हो। हिजोको चाहिँ जुन घोषणापत्र, हिजोकै हाम्रो चाहिँ विधान, हिजोको हाम्रो नीति कार्यक्रम हैन, जे जति छन् पार्टीको त्यो सबैलाई हामीले निरन्तरता दिन्छौँ।
दल विभाजन हो कि नयाँ दल दर्ता हो?
यो चाहिँ अब राजनीतिक दल सम्बन्धी ऐन र राजनीतिक दल सम्बन्धी नियमावली 2078 बमोजिम त्यसमा अब 20% वा 20%बाट हैन यो नयाँ पार्टी दर्ता गर्न सक्ने अवस्था चाहिँ विद्यमान थियो। त्यो अध्यादेशद्वारा चाहिँ आएको थियो त्यति बेला, तर त्यो अध्यादेश चाहिँ हाउसबाट चाहिँ प्रतिस्थापन भएको छैन। तर त्यस अन्तर्गत बनेको नियमावली जुन छ, जुन 2078 साल भाद्रमा राजपत्रमा प्रकाशित भएको छ। राजपत्रमा प्रकाशित भएको भनेको चाहिँ त्यो कानुन सरह मान्य हुन्छ।
अशोक राई नेतृत्वमा आइतबार अपराह्न निर्वाचन आयोगमा नयाँ पार्टी दर्ता गर्न निवेदन दिइसकेको प्रदीप यादवले बताए। संघीय संसदका 7 जना सांसदसहित 29 जना केन्द्रीय कार्यकारिणी सदस्यहरूले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्।
त्यस आधारमा हामीसँग 20% होइन, हामीसँग त अब प्रतिनिधि सभाको 12 जना सांसदमध्ये 7 जना हामीसँगै छ, होइन, बहुमतै सांसद हामीसँग छ। तथापि अब कानुनको हिसाबले चाहिँ जुन यो नियमावली छ, त्यो नियमावली अहिलेसम्म जारी नै छ र नेपालमा विभिन्न नजिरहरू, निजामतीसँग सम्बन्धित नजिरहरू, सशस्त्र प्रहरीसँग सम्बन्धित नजिरहरू होइन, मूल ऐन वा अध्यादेशहरू खारेज हुँदा पनि त्यो नियमावली चाहिँ खारेज नहुने भन्ने चाहिँ एउटा नजिर भएको हुँदाखेरि हामीले त्यसैको आधारमा हामी बहुसङ्ख्यक प्रतिनिधि सभाका सांसदहरू सहित अहिले चाहिँ हामीले यो जनता समाजवादी पार्टीलाई चाहिँ नयाँ चाहिँ दलको रूपमा अहिले दर्ता।
विभाजित दलमा सहभागी हुनेमा संघीय सांसदहरूमा अशोक राई, सुशीला श्रेष्ठ, प्रदीप यादव, नवलकिशोर शाह, रन्जु कुमारी झा, वीरेन्द्र महतो र हसिना खान छन्। 7 सांसद विभाजित भएपछि जसपा नेपालको यादव पक्षमा 5 सांसद मात्र बाँकी छन्। राईको नेतृत्वमा गठित पार्टीको नाम जसपा मात्र राखिएको छ। सरकारमा सहभागी दल जसपाभित्र देखिएको विवादले सत्ता गठबन्धनमै असर पर्ने देखिएको छ। सरकारमा सहभागी दल नेकपा एकीकृत समाजवादीले न्यु खोजिरहेका बेला जसपा समेत विभाजनको अवस्थामा पुगेपछि सरकार समेत समस्यामा पर्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।